खाना खाएपछि यहाँको जे जति हाम्रो भाइहरू उपस्थित हुनसक्छ उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेर, अर्थात् हामीले जुन अभियान लिएर हिँडेका छौँ त्यो अभियानलाई र हामी भाइहरूसँग चिना परिचय गराएर अलिकति ऊर्जा सक्रिय कसरी बनेर अगाडि बढ्ने त भन्ने कुरोलाई दुईटा पाटोमा हामीले आजको कार्यक्रमलाई सञ्चालन गर्ने जुन योजना बनाएको थियौँ, जस अन्तर्गत सर्वप्रथम आजको यो पहिलो चरणको नियमित बैठकको अध्यक्षता गरिरहनुभएका आदरणीय दाजु केन्द्रीय समितिका अध्यक्ष कृष्णबहादुर टुक्ले प्रितमज्यू र यसरी नै खेगी केन्द्रीय समितिको अध्यक्ष बलबहादुर टुक्ले प्रितमज्यू र हाम्रो सल्लाहकार बुजु खमी देवी र यहाँ उपस्थित हुनुभएको सल्लाहकारज्यूहरू र खेगी गुरुहरू र दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण केन्द्रीय समितिको साथीहरू र यस क्षेत्रको अर्थात् यहाँको जति पनि टु भाइहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई आजको यो नियमित बैठक लगायत अन्तर्क्रियामा यहाँहरू विभिन्न टाढा टाढाबाट जुन प्रकारले आज हाम्रो भाइहरू सबै यहाँ अधिराज्यभित्रको भाइहरू यहाँ आउँदै छ, कार्यक्रम छ भन्ने हिसाबले आफ्नो समयलाई थाती राखेर उपस्थित हुनुभएको छ। सम्पूर्ण यहाँहरूलाई केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत अभिनन्दन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। यसर्थ आज हाम्रो यो पहिलो चरणको बैठकमा जे जति यहाँ अब हामी प्रस्ताव प्रस्तुत गर्छौँ त्यो प्रस्तावमाथि छलफल गरेर यसलाई विगतमा धेरै लामो समय भनौँ अर्थात् धेरै प्रस्तावहरू हामीले निर्णय गरेका छौँ। ती निर्णय गरेको प्रस्तावमा खासै हामीले त्यसलाई निर्णय अनुसारको कार्यान्वयन गर्नलाई विभिन्न टेक्निकल समस्याहरू, आर्थिक समस्यादेखि लिएर त्यसलाई गाह्रो भएको अवस्था रहेको छ र त्यो कार्यान्वयन हुन नसकिएको, जस्तो प्रस्ताव नउठाए पनि नहुने, उठाएर पनि कार्यान्वयन नहुने कुरोहरू छ र धेरै बहस छलफल हुन्छ। हामीले बहस छलफललाई यो त यो भयो त्यो भयो यसो उसो त्यसमा अलिअलि हामीमा त्यसलाई प्रक्रिया ढङ्गबाट अगाडि लाने चिजहरूमा नि कमी कमजोरी भइरहेको अवस्था छ र हामी सबैलाई लागेको पनि छ। र सुरु सुरुमा कोही पनि अलि सक्रिय हुन्छन्, पछि पछि गएपछि अलि सेलाएको त होइन भन्ने जुन सल्लाहकारज्यूहरूले आफ्नो विचार राख्नु भएको छ अत्यन्तै सान्दर्भिक छ। जसले सल्लाहकारज्यूहरूले चाहिँ समितिलाई चाहिँ छिटै अगाडि गलत बाटोमा अगाडि बढ्न खोजे पनि लगाम तान्नु पर्यो, ढिलो भयो भने सक्रिय बनाउनलाई अलिकति धकाल्नु पर्यो र दाहिने बायाँ गएछ भने फेरि ट्र्याकमा ल्याउने काम र सल्लाह सुझाव दिएर सही ढङ्गमा पुर्याउने काम र ऊर्जा थप्ने काम सल्लाहकारज्यूहरूको। उहाँहरूले अत्यन्तै आफ्नो सान्दर्भिक विचारहरू, सान्दर्भिक हिसाब किताबले हामीलाई सजग बनाउनु भएको छ। विशेष गरेर म सल्लाहकारज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर विगतमा हामीले वंशावलीको कुरादेखि लिएर हामीले केन्द्रीय समितिले हाम्रो अब चितवन जिल्लाबाट यो दर्ता भएर अगाडि बढेपछि त्यहीँ एउटा अफिस जस्तो पनि गराउनुपर्छ भन्ने, जग्गा किनेर खरिद गर्नुपर्छ भन्ने कुरोहरू पनि उठ्यो। र हामी जबसम्म घुम्ती बैठक बसिन्जेलसम्म यसरी बस्छौँ, अन्यथा घुम्ती बैठक हर ठाउँमा सकिएपछि सबै जिल्लामा चारिसकेपछि कहाँ बस्ने त भन्ने अर्को महत्त्वपूर्ण पाटो हामीलाई खड्किने अवस्था आउँछ। त्यसलाई पनि मध्यनजर गरेर हामीले अहिले उठाइरहेको विषयहरूमा धेरै अगाडि पुगेका छौँ।
है, म अहिले बैठकमा छु बाबु, हो।
सम्भवतः यहाँको भाइहरूलाई यसमा धेरै उहरू रहन सक्छ।
अहिले यहाँ गर्दैछु, यहाँ छु। ल ल ल ल, हुन्छ, म पछि आउँछु।
हामीले हाम्रो टु भाइहरूको विषयमा अर्थात् टु भाइहरूलाई टु खेप्री होइन, तपाईँहरूलाई यहाँ जानकारी गराउने अवस्थामा एउटा अहिले प्रस्तावमा मात्रै छलफल हुन्छ, त्यसपछि अगाडि यहाँ विशेष प्रकारले ऊ नहुने हुँदा टु खेप्री भन्नलाई हिचकिचाउने अथवा टु भाइ मात्रै भन्ने खालको प्रविधिलाई केन्द्रीय समितिले टु खेप्री लेख्ने भन्ने खालको पारित भइसकेको र टुटलेफ्रीहरूको जुन सोङ्गे दौरा सोङ्गे कुइँ त्यो केन्द्रीय स्तरबाट यो प्रकारको है, आफ्नो खुसीले आफ्नो प्रकारले आफूलाई मन लागेको अथवा किन यस्तो बनाएको भन्यो भने मेरो गुरुले अथवा मेरो बाजेले यस्तै बनाउने थियो, त्यही बाजेको पालाको यो भन्ने हाम्रो प्रथा छ। किन यस्तो गरेको भन्ने खालको प्रश्न उठाउँदाखेरि चाहिँ मेरो गुरुले मेरो बाजेले बाउले यस्तै गरेको थियो र यस्तै बनाएको थियो र मैले यस्तै लगाएको यस्तै बनाएको त्यतिखेरदेखि बनाएको भन्ने।